8.5 लाख रकम ऋषि दाईलाई बुझाएको। आज म यहाँ आउनु पर्ने अवस्था थिएन, दाईले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो, आश्वासन गर्नुभयो। ठिक छ, ऋषि दाईलाई फोन गर्छु, तर उहाँले म तिम्रो पैसा आजै दिन्छु, चेकबाट पैसा काटेर दिन्छु चाहिँ भनेर सायद उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ। अघि मलाई भने पनि थियो। अब उहाँलाई थाहा छ कि म यो पोस्टमा आउँदैछु अथवा पत्रकार सम्मेलन गर्दैछु भन्ने उहाँलाई पहिले नै जानकारी गराइसकेको छु मैले।
लिएर आयो कि?
हजुर हजुर।
अनि म यहाँनिर आउँदैछु, म यहाँ पैसा पनि रेडी गर्दैछु कहाँ हो?
यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते, मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। कान्तिपुर टेलिभिजनको होइन सिरोही पक्राउ भइसकेको छ। भोलि 12 भाइ मध्येमा एक भाइ ऋषि धमला भोलि यही अवस्थाले भ्रष्टाचार गरेको अवस्थामा पक्राउ हुनसक्छ भने तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि।
नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ ताजा खबर लिएर। दर्शकवृन्दहरू, ऋषि धमलाको फेरि पनि पोल खुल्न गएको छ र 12 भाइ मध्येका कैलाश सिरुवा जेठा भाइ र अहिले ऋषि धमला पनि पक्राउ पर्ने स्थितिमा आइसकेको छन् र विभिन्न ठाउँका र मधेसका र विशेष गरी धादिङका युवाहरूलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भन्दै, जापान लगाइदिन्छु भन्दै युवकलाई ठगेको भन्दै एक युवक अहिले धादिङका मिडियामा आइसकेका छन्। उनीहरूले बताइसकेका छन् कि होटल एम्बेसडरमा मङ्सिरमा उनले झन्डै 8 लाख रुपियाँ तथा 8.5 लाख रुपियाँ ऋषि धमलालाई क्यास दिएको र 1.5 लाख रुपियाँ मोबाइल ब्याङ्किङ गरिदिएको भनेर प्रमाण लिएर आएका छन् भने उनीहरूको तथ्य आज पनि सार्वजनिक भइसकेको छ र उनीहरूले भिडियोमा के के भनेका छन् त्यो तपाईँलाई सबै डिटेलमा बताउन गइरहेका छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र यस्ता यस्तै घटनाहरू तपाईँमा आज हामी सधैँ नै लिएर आइराख्नेछौँ। के दर्शक ऋषि धमलाले वैदेशिक रोजगारमा लगाइदिन्छु भन्दै युवाहरूलाई ठगेकै हुन् त? यसको प्रमाण आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। धादिङका एक युवकलाई 8.5 लाख रुपियाँ ऋषि धमलाले आफ्नो क्यास लिएका थिए र उनीहरूलाई पनि जापान पठाइदिन्छु भन्दै उक्त युवक पैसा लिएर र जापान नपठाइदिएको भन्ने कुरामा जान्नमा आएको छ। रिपोर्टर्स क्लबमा हरेक दिन बोलाउने र पैसा दिन्छु भन्ने गराउँदै गर्दैमा पनि दिन बिताएका ऋषि धमलाले अन्तत युवकले अहिले पोल खोलिदिएका छन्। तर उहाँ अन्त्य हिँडिदिने र जब युवाहरूलाई पैसा दिन्छु भनेर रिपोर्टर्स क्लबमा बोलाउने गरेर बोलाइराख्थे र त्यतिखेर उनीहरूले पैसा नदिने र रिपोर्टर्स क्लबमा गएको बेलामा मिडियाको काम छ भन्दै उनी बाहिर हिँडिदिने उक्त युवकले जानकारी गराएका छन्। उक्त युवकले 1,50,000 भने मोबाइल ब्याङ्किङ गरेको उनीहरूले प्रमाण नै देखाएका छन्। गएको कार्तिकमा नै उनीहरूले 1,50,000 हालिदिएको भनेर उनले मोबाइलमा आफ्नो स्क्रिनसट नै देखाएका छन्। हुन त ऋषि धमला र उक्त युवक दुवै धादिङका हुन् भने नीलकण्ठ 11 का ऋषि धमला हुन् भने नीलकण्ठ 12 का उक्त युवक हो र उनीहरू निकै परिचित व्यक्ति हुन् भने उनीहरूले अहिले नै नातेदार भए पनि पोल खोलिदिएका छन्। उनीहरूले युवकले ऋषि धमलासँग धेरै काम गरेको र उक्त समारोहमा तथा कार्यक्रमहरूमा पनि ऋषि धमलालाई प्रमुख अतिथिको रूपमा बोलाइरहने पनि उक्त युवकले जनाएका छन्। पासपोर्ट र नागरिकता भने उक्त युवकको ऋषि धमलासँगै भएको र उक्त काम लगाइदिन्छु भन्दै सधैँ ठगी गर्ने र होटल रेस्टुरेन्टमा जापानमा काम लगाइदिन्छु भन्दै र मेरा साथीहरू छन् भन्दै गर्दै गर्दा पनि उनीहरूले त्यत्रो पैसा जम पारेको उक्त युवकले जनाएका छन्। मिडियामा आज आएर सबै पोल खोलिदिएका छन्। अन्तत ऋषि धमलाको अब कालो करतुत बाहिरिएको छ र तराईदेखि हिमाल र पहाडसम्म पनि सबै युवाहरूलाई ठगेको भनेर उनीहरूले आइरहेको छन् र ऋषि धमला भित्रभित्रै बिग्रिएको र सबैलाई ठग्दै हिँड्ने गरेर पैसा जम्मा गरेको उक्त युवकले जनाएका छन् र यो ऋषि धमला विभिन्न कुरामा संलग्न भएको र भित्रभित्रै सबैलाई ठग्दै हिँडेको कुरा पनि उक्त युवकले जिकिर गरेका छन्। पासपोर्ट र नागरिकता लिइसकेपछि उक्त युवकलाई काममा नपठाइएको र बारम्बार भिसा आयो भन्दै फसाइएको र सिओई आयो भन्दै फसाइएको उक्त युवकले जानकारी दिएका छन्। मधेसका एक युवकले पनि उनीहरूले ठगेका थिए भने रातभर उक्त युवक गाडीमै बसेर धरना हालेर युवासँग पैसा मागेका थिए। तराईका सोझा साझा युवाहरूलाई फसाएर ऋषि धमलाले धेरै नै पैसा जम्मा गरेर आएको देखिन्छ। त्यही भएर रवि लामिछानेले पनि ऋषि धमला जोकर हो र भित्रभित्रै यिनीहरूको प्रोपोकाण्ड ठुलो रहेको पनि बताएका थिए। आखिर ऋषि धमलाको काण्ड एक न एक दिन बाहिर आइसकेको छ। अब जनताले ऋषि धमला को हो भन्ने कुरा पनि चिन्न बाँकी नरहेको कुरा पनि जिकिर गरेछौँ।